यतिखेर हामी विराटनगरको सिटी सिनेमामा छौँ र सिटी सिनेमामा यतिखेर चलचित्र लागिरहेको छ, नेपाली कथानक चलचित्र मास्टर्नी। गत शुक्रबारदेखि यो चलचित्र देशभरि नै प्रदर्शन भइरहेको छ। लामो समयदेखि धेरै चर्चामा रह्यो चलचित्र र त्यसको टोली हुनुहुन्छ प्रमुख कलाकारहरू। यतिखेर हल भिजिटमा पनि आउनुभएको छ, दर्शकहरूसँग भेटिरहनु भएको छ र उहाँहरूले चाहिँ प्रतिक्रिया पनि लिइराख्नु भएको छ। लामो समयदेखि नेपाली सिनेमामा एक छत्र राज गर्दै आउनुभएकी नायिका प्रियंका कार्की पनि हामी बिचमा हुनुहुन्छ। त्यस्तै गरेर भर्खरै सुपरहिट चलचित्रको नायिका पनि हामीसँग हुनुहुन्छ। दुवैजनालाई एउटै फ्रेममा देखिरहेको छु विराटनगरमा। विराटनगर अब आउनुभएको छ काठमाडौँबाट, तातो गर्मीमा अडियन्सलाई भेट्नको लागि कस्तो फिल भइरहेको छ अहिले?
एकदम खुसी लागिरहेको छ। पूर्व आउँदाखेरि जहिले पनि एकदमै धेरै माया पाउँछौँ पूर्वमा, सो एकदमै खुसी लागिरहेको छ।
जस्तो अब तपाईँको भर्खरै चलचित्र केही समय अगाडि मात्रै विराटनगरमा हुनुहुन्थ्यो र चलचित्र धेरै राम्रो प्रतिक्रिया पनि पाए, तपाईँले पनि धेरै राम्रो प्रतिक्रिया पाउनुभयो। त्यस पछाडि अहिले चलचित्र आइरहेको छ, चर्चित छ यो पनि, जहाँ पनि नाम सुनिन्छ मास्टर्नीको चर्चा छ। यस चलचित्रबाट आउनुभएको छ, कस्तो लागिरहेको छ अहिले अडियन्ससँग कुराकानी गर्नु?
हजुर, म त्यही त एक महिना पनि भएको छैन म विराटनगर आएको, अस्ति भर्खर एक हप्ता भयो होइन। अनि त्यसपछि फेरि यहीँ आउन पाइरहेको छु। अनि अहिले चाहिँ मास्टर्नी लिएर आइरहेको छु। सो एकदमै अडियन्सहरू पनि एक्साइटेड हुनुहुन्छ, डिफ्रेन्ट जनरको फिल्म बनेको रहेछ, हामीलाई त एकदम मनपर्छ सस्पेन्स थ्रिलर, हामी हेर्छौँ भनेर अघि पनि भेट भयो र एकदम खुसी लागिरहेको छ फेरि पनि आउन पाउँदा।
लामो समयदेखि तपाईँलाई म पनि हेरिरहेको छु। तपाईँलाई मैले हेर्दाखेरि चाहिँ म तपाईँको भ्युवर भएको तपाईँलाई चाहिँ म सिरियलदेखि नै फलो गरिरहेको छु, त्यहाँदेखिको म हेरिरहेको छु र फरक फरक विधामा काम गर्ने र फरक फरक क्षेत्रमा चाहिँ ट्राई गरिराख्ने एउटा नायिकाको रूपमा पनि तपाईँलाई परिचित हुनुहुन्छ। र चर्चाको विषय त प्रियंका कार्कीको मुभी आउँदै गर्दाखेरि चर्चाको विषय, विवादको विषय नहुने कुराहरू त हुँदै हुँदैन। र मास्टरले पनि एउटा हाइप कमायो, चाहे यस चलचित्रको गीतलाई लिएर होस् या अन्य कुराहरूलाई लिएर, र अहिले चाहिँ मिश्रित खालको प्रतिक्रियाहरू पनि आइरहेको छ। यसलाई कुन रूपमा लिनुहुन्छ? फर्स्ट टाइम आफ्नै ब्यानरमा चाहिँ चलचित्र बनाउनु भएको छ, कतिको डर लाग्दो रहेछ अरूको फिल्ममा काम गर्दाखेरि र आफ्नै ब्यानरमा चाहिँ बनाएर चाहिँ यसरी अडियन्ससम्म लिएर जाँदाखेरि?
डर भन्दा पनि I think excitement चाहिँ हुँदो रहेछ, किनभने आफ्नो ब्यानरबाट आफूले आफ्नो कथा भन्न पाउँछ, कन्ट्रोल आफ्नो हातमा हुन्छ। सो तपाईँ अनेस्टली एउटा मेहनती मेकर हुनुहुन्छ र तपाईँ साँच्चै नै कला क्षेत्रलाई माया गर्नुहुन्छ र योगदान अनेस्टली दिन चाहनुहुन्छ भने तपाईँले मेहनत गर्नुहुन्छ नि त। सो त्यो मेहनत चाहिँ आफ्नो ब्यानरबाट गर्न पाइयो नि त, किन मैले डिसिजन गर्ने हो नि त। त्यसले गर्दाखेरि मन खोलेर काम गर्न पाएँ होइन, आफूलाई मन परेको जनर पक्रेर काम गर्न पाएँ। मलाई क्राइम थ्रिलर एकदमै मनपर्छ, सो यही विषयमा पहिलो चलचित्र पस्काएर हामीले दियौँ होइन। सो त्यसले गर्दाखेरि म चाहिँ एकदम खुसी छु कि फरक फरक जनर, आफूलाई मन परेको कथाहरू, आफूलाई भन्न मन लागेको कथाहरू मैले भन्न पाउँछु आफ्नो ब्यानरमा काम गर्दाखेरि। सो यो यात्रा त पक्कै पनि जारी रहि नै रहन्छ भन्न चाहन्छु।
जस्तो सधैँ हिँडिरहेको बाटो, मतलब एउटै जनरमा हिँडिरहेको बाटो र अब ट्र्याक चेन्ज गर्दाखेरि चाहिँ रिस्कहरू धेरै हुन्छ त्यसमा, किनभनेदेखि सफलता पनि हुनसक्छ। सधैँ सफलताको बाटो हिँडिरहेको ठाउँमा एउटा चेन्ज गर्दाखेरि चाहिँ, ट्र्याक चेन्ज गर्दाखेरि त्यसमा पनि अप्ठ्यारोहरू पनि आउँछ। कतिको अप्ठ्यारो आउँदो रहेछ यो अहिले जस्तो क्राइम थ्रिलरको कुरा गर्दाखेरि पनि इन्डियामा पनि तपाईँले अजय देवगनको चलचित्र हेर्नुभयो होला, क्राइम थ्रिलरमा एकदमै धेरै सुपरहिट, उसको त्यो ब्याक टु ब्याक त्यसको सिक्वेलहरू पनि आइरहेको छ। मास्टर्नीको पनि सिक्वेल आउँछ?
त्यो त कथा चाहिँ हाम्रो अधुरै छ, हामीले टु पार्ट भनेरै सोचेको हो होइन। र तपाईँले भने जस्तै डेफिनेटली चलिरहेको बाटोभन्दा फरक बाटोमा जाँदाखेरि अलिकति रिस्क चाहिँ हुन्छ नै, किनभने ला गर्ने र भन्ने खालेको र आफूलाई ब्याक गर्ने मान्छेले पनि ए यही चलिरहेको छ यही बनाउन भन्ने मान्छे पनि धेरै हुन्छ, किन कम्प्लिटली डिफ्रेन्ट गरेको भन्ने पनि कुरा आउँछ। तर अब आफू यत्रो वर्ष यो क्षेत्रमा काम गरिसकेपछि आफूलाई पनि फिल भएको छ नि त, फरक टेस्ट चाहिएको छ नेपाली फिल्मलाई, फरक फरक जनर एक्सप्लोर हुनुपर्छ, एउटै वान ट्र्याक मात्रै मुभी बन्नु हुँदैन, फरक फरक बनेपछि पो बल्ल एउटा एक्साइटमेन्ट पनि हुन्छ भनेर। सो त्यो एउटा आर्ट चाहिँ डेफिनेटली हामीले गरे हो र एकदम मजा आयो भन्छु म चाहिँ, किनभने अहिले जतिले हेरेर फिडब्याक दिइरहनु भएको छ उहाँहरूले पनि अब सोचेकै थिएन यस्तो खालको क्लाइम्याक्स छ या यो टाइपको स्टोरी छ भन्ने खालको त्यो फिडब्याक लिँदा चाहिँ ल ठिकै छ नि त, राम्रै गरेछु, पहिलो प्रयास कोसिस चाहिँ मैले राम्रै गरेछु भन्ने चाहिँ फिल भयो।
जस्तो तपाईँहरूको चलचित्र आउनुभन्दा अगाडि उहाँको चलचित्र आएको थियो, तर सुटिङ चाहिँ पहिले नै गरिसक्नु भएको थियो, पहिले नै उहाँलाई लिइसक्नु भएको थियो र उहाँको चलचित्र यसरी एकदमै सुपरहिट हुँदाखेरि चाहिँ कस्तो खालको फिल भएको थियो उहाँलाई लिएर चाहिँ? अब हाम्रो चलचित्रमा हुनुभएको हिरोइन चाहिँ अगाडिको चलचित्र उहाँको आएको चाहिँ एकदमै राम्रो भएको छ भन्दाखेरि चाहिँ कस्तो खालको फिल भएको थियो?
होइन, फिल त उसको चलचित्र राम्रो भए तापनि नभए तापनि मैले उसको ट्यालेन्ट र हुनर देखेर उसलाई कास्ट गरेको हो नि त। उसलाई मैले कास्ट गर्दा त गौँथली आइसकेको थिएन, सो मैले त उसलाई त्योभन्दा पहिल्यै उसको कामलाई ट्रस्ट गरेको हो। सो चाहे उसको जुनसुकै फिल्मको आगामी दिनमा पनि त्यसको रिजल्टले उसको ट्यालेन्टलाई कहिले पनि असर गर्दैन कि, किन ऊ ट्यालेन्टेड कलाकार हो। कुनै फिल्मको बक्स अफिसले कुनै कलाकारको ट्यालेन्ट डिफाइन गर्ने होइन कि, किनभने तपाईँ राम्रो काम गर्नुहुन्छ भने कुनै कुनै फिल्म सफल हुन्छ, कुनै कुनै हुँदैन, तर त्यसमा कलाकारको सोलो हात कहिले पनि हुँदैन। यो मैले धेरैचोटि पहिला पनि भनिसकेँ, कलाकारले आफ्नो बेस्ट काम गर्ने हो, जुन उहाँले सबै चलचित्रमा गर्नुहुन्छ, त्यो मलाई थाहा छ।
जस्तो तपाईँलाई मैले अब योभन्दा अगाडिको यहाँ आउनु भएको थियो र प्रेस मिट पनि भएको थियो, त्यहाँ पनि एउटा प्रश्न सोधेको थिएँ, तपाईँको यो चलचित्र यति धेरै राम्रो भएको छ, अब आउने चलचित्रहरूलाई लिएर चाहिँ कसरी काम गर्नुहुन्छ भनेर। अब यो मास्टरीमा प्रियंका म्याम जस्तो एउटा लेजेन्ड कलाकारसँग हुनुहुन्छ र चलचित्र पनि चर्चा कमाइरहेको छ, अब आगामी चलचित्रहरूको प्लानिङ कस्तो छ? उहाँले भन्नुभयो एउटा कलाकारलाई चाहिँ राम्रो आफ्नो 100% दिने हो, र तपाईँले चाहिँ कस्तो खालको चलचित्रहरू अब छान्ने, अगाडि कसरी बढ्ने, अस्ति पनि सोधेको थिएँ, अहिले पनि फेरि पनि सोधेँ।
हजुर, म चाहिँ यस्तो ठ्याक्कै प्लान बनाउने टाइपको मान्छे चाहिँ छुइनँ क्या। As a human being Simran Khadka चाहिँ अब म जहिले पनि जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर सोध्छु। अनि अभियसली अब रेस्पोन्सिबिलिटी चाहिँ थपेको छ, किनभने अडियन्सले अब गौथली हेरेर नै अब फिल्म हेर्न आइरहनु भएको छ भनेपछि अभियसली रेस्पोन्सिबिलिटी चाहिँ थपेको छ र राम्रो टिम अनि राम्रो स्क्रिप्ट र राम्रो स्क्रिन प्ले भएको र अडियन्सलाई मनपर्ने फिल्म चाहिँ गर्छु भन्ने सोचिरहेको छु।
अब अन्तिमतिर आएका छौँ। अब विराटनगरमा पनि धेरै नेपाली चलचित्रहरूलाई मन पराउने दर्शकहरू हुनुहुन्छ र त्यो तपाईँले हलको सहभागितालाई पनि देखिरहनु भएको होला र अगाडि तपाईँले पनि देखिसक्नु भएको छ कति अडियन्सहरू हुनुहुन्थ्यो भनेर। के भन्न चाहनुहुन्छ विराटनगर र आसपासबाट यहाँ विराटनगरको हलहरूमा तपाईँको चलचित्र हेर्न आउने अडियन्सहरूलाई?
सबभन्दा पहिला त एकदमै thank you भन्न चाहन्छु होइन, किनभने यहाँहरूकै माया साथ सपोर्टले नै हामी अगाडि बढ्दै जाने हो नि त। सो यतिका वर्ष यति धेरै माया देखाउनु भएको छ। अब अहिले त झन् हामी पहिलोचोटि मैले मेरो प्रोडक्सन ब्यानरबाट चलचित्र लिएर आएको छु। हामीले एकदम धेरै मेहनत गरेका छौँ, केही फरक पस्काउन खोजेका छौँ। जतिजनाले हेर्नु भएको छ, क्राइम थ्रिलर जनर मन पराउने व्यक्तित्वहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। सो यदि यहाँलाई क्राइम थ्रिलर, मर्डर मिस्ट्री मनपर्छ भने चाहिँ पक्कै पनि हलसम्म आउनु होला, तपाईँले डेफिनेटली इन्जोय गर्नुहुन्छ। यो चाहिँ
के भन्न चाहनुहुन्छ?
हजुर, विराटनगर पूर्व फर्स्ट अफ अल त thank you so much हामीलाई यति धेरै माया दिइरहनु भएकोमा। अनि मास्टरनीमा चाहिँ अब म आमा र छोरीको कथा पनि छ, अनि किन आफ्नो आमाले चाहिँ छोरीको लागि केसम्म गर्न सक्छ के गर्दैन भन्ने कुरा पनि एकदम राम्रो देखाएको छ। फ्यामिली ड्रामा पनि छ। सो प्लिज एकचोटि हेर्न आइदिनु होला अनि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै अनेस्ट रिभ्यू दिनु होला भन्न चाहन्छु र thank you so much.
उहाँहरू हुनुहुन्थ्यो, चलचित्र मास्टर्नीबाट हुनुहुन्थ्यो र यतिखेर देशैभरिका हलहरूमा चलचित्र मास्टर्नी लागिरहेको छ र तपाईँहरू पनि समय मिलेको समयमा चाहिँ गएर नेपाली चलचित्रलाई माया गरिदिनुहोस् र मास्टर्नीलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you very much.
Thank you.
आधुनिक प्रविधिमा निर्मित हेलोजिन मुक्त र आगो प्रतिरोधक प्रिमियर फायर सिल ZHFR cable रोजौँ। सुरक्षित केबल, सुरक्षित घर।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मजाले टाँस्छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।